च्यानल हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दलाई हामी घुम सङ्घ खासमल बस्ती संघर्ष एवं विकास समितिद्वारा हामी तपाईँलाई एउटा खुसीको खबर दिइरहेको छौँ। के भने यहाँ अहिले तपाईँले देख्नुहुँदैछ, आज हामी घुम खासमल संघर्ष समितिको महासचिव यहाँ अरुणज्यू हुनुहुन्छ, यहाँ सभापति बलि डुक्पाज्यू, यहाँ हाम्रो सम्पूर्ण कार्यकारिणी मण्डल। र विशेष आज खबर के छ भने पहिला घुममै 2015तिर घुम जोरबङ्गला रेन्ज अफिसबाट नै हामीलाई जब मान्छे मरेर जान्छ, मृत्यु भएपछि उसको डेड बडी जलाउनुको निम्ति, दाह संस्कार गर्नुको निम्ति हामीलाई घुम जोरबङ्गलामा नै हामीलाई दाउरा दिन्थ्यो। अचानक त्यो दाउराको दिने बन्द भयो। बन्द हुँदा हुँदा संघर्ष विकास समितिले यसमा खोजी र तलासी पुरा गर्यो। गर्दाखेरि गर्दा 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 यहाँ Ghum Bhanjyang ranger office, Jorbangla ranger अफिसमा पनि ज्ञापन पत्र दियौँ र 2019 को दिन, 2019 23 तारिकको दिन यही संघर्ष समितिको टोलीले दार्जिलिङ डिएफओलाई भेट गरी घुम क्षेत्रमा किन चाहिँ दाउरा हामीलाई दिनु बन्द गरिरहेको छ। यहाँ 80-90 हजार आम जनताहरू बसोबासो गर्छन् र कुनै आपद विपद परे त्यो घरमा कहीँ कतै उहाँको कोही व्यक्ति वा परिवारमा कोही कसैको मृत्यु भए दाउरा लिनु हामी बजार जानु पर्थ्यो, बजार जाने समस्या थियो। त्यसले गर्दा हामीलाई डिएफओले एउटा आश्वासन दिनुभयो कि तपाईँहरूले एउटा संघर्ष समितिले नै एउटा एजेन्सीलाई खोजेर एजेन्सी तयारी गरेर तपाईँलाई म दाउरा दिन्छु, तर दाउरा चाहिँ त्यसै होइन, सिलगढीबाट दाउरा ल्याएर यहाँ राखेर तपाईँहरूले त्यसलाई वितरण गर्नुहोस् भन्ने विचार गर्दाखेरि हामीले यही संघर्ष समितिको अगुवाईमा हामीले दुईजना एजेन्सी पनि हामीले नियुक्त गरेका छौँ, छानिएका छौँ। उहाँ दुईजना एजेन्सीमा हुनुहुन्छ, एकजना हाम्रो श्री अजय सुब्बा र अर्को हुनुहुन्छ सागर शङ्कर। दुईजनाले हिजो अस्ति 2-4 महिनामै दाउरा पनि दुई ट्रक जस्तो ल्याएर यहाँ राखिसकेको छ। हेर्नुहोस् यहाँ यो दाउरा यहाँ राखिसकेको छ। यो सखुवाको दाउरा हो, राम्रो दाउरा, सिलगढीको दाउरा। तर यही दाउरा ल्याउनुको निम्ति चाहिँ अब चाहिँ जति पनि समाजको कुनै पनि मेम्बरको मृत्यु हुन्छ, उनीहरूले एउटा लेटर प्याडमा चिठी लेखेर, मृत्यु भएको व्यक्तिको चिठी लेखेर र संघर्ष विकास समिति यहाँ छ, उहाँको एउटा कार्यकारिणी मण्डल छ, उहाँ हामी तिनजनालाई नियुक्त गरेका छौँ। उनीहरूको साइन चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। 1 नम्बर बुद्ध छिरिङ डुक्पा, 2 नम्बर प्रदीप लिम्बू र 3मा छ सिबी छेत्रीज्यू। र तिनजनामा चाहिँ एकजना न एकजनाको साइन चाहिँ हुनैपर्छ। जुन चाहिँ कुनै पनि घर परिवारमा कोही त्यस्तो दाउरा चाहियो, यो दाउरा चाहिँ अब कस्तो भने कसरी दाउरा चाहिँ यसको एरिया छुटिएको छ। घुम जोरबङ्गलाको निम्ति घुम जोरबङ्गला, सुनादा, गड्डीखान, 3 माइल, आलुबारी, बोक्सी झोडासम्म, बतासे, गान्धी रोड, यहाँ घुम भन्ज्याङसम्म दाउरा यहाँ पाइनेछ। तर दाउराको निम्ति चाहिँ उहाँहरूले त्यो दाउरा लिनुभन्दा अगाडि नै दुईजना एजेन्सीसम्म चाहिँ कन्ट्याक्ट गरिहाल्नुहोस्।
दाउराको यस विषयवस्तुको क्रममा हामीले धेरै नै प्रयत्न पश्चात हामीले यो काम कार्य गर्नमा हामी सफल भयौँ र यसमा विशेष गरेर अब हामीलाई अत्यन्तै दुःख थियो। के दुःख थियो भने दाउरा यहाँ बन्द भएको खण्डमा हामीलाई दार्जिलिङ जानु पर्थ्यो। दार्जिलिङ जान कमसेकम 1000 रुपियाँ गाडी भाडा, त्यो माथि के अरे सिजनको टाइममा ट्राफिकमा फसिरहनु पर्ने र एउटा गरिब अवस्थाको मान्छेलाई दाउरा किनेर गुजारा गर्नु, समयमा दाउरा पाउनु, साथै लास जल्ने खालको दाउरा पाउनु पनि अलिकति कठिनाई भएकोले गर्दाखेरि हामीले कमसेकम सालभरिको प्रयत्न पश्चात हामी यो कार्य गर्नमा हामी सफल भयौँ। र अब उपरान्त म वन विभागका विशेष अधिकारी Shri Lalit Kumar Pradhan, ranger wild life range office Jorbangla, साथै डिएफओ वाइल्ड लाइफ दार्जिलिङलाई हामी सबै संघर्ष एवं विकास समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र उपरान्त पनि यस कार्यलाई निरन्तरता दिन हुन म सबै विभागीय कर्मचारीहरू र जहाँ दाउरा पाइन्छ त्यहाँका रेन्ज अफिसरलाई पनि म यस कार्यको निम्ति र यस अत्यन्त यो हाम्रो मौलिक अधिकार हो र हाम्रो मौलिक अधिकारको निम्ति उहाँहरूले पनि सहानुभूतिपूर्ण हामीलाई व्यवहार साथै हामीलाई सहायता गरिदियोस् भनी म उहाँहरूलाई विभागका सबै सम्पूर्ण कर्मचारीहरूलाई विनम्र निवेदन गर्दछु।
5 तारिकको दिनदेखि यहाँ दाउरा वितरण गरिनेछ, दाउरा दिइनेछ। र मैले अघि भनिहालेँ, तपाईँले जसको घरमा त्यसरी दाउरा चाहिन्छ दाह संस्कारको निम्ति समाजको लेटर प्याड र संघर्ष विकास समितिको 3 जना व्यक्तिमा कुनै पनि एक व्यक्तिको साइन हस्ताक्षर हुनुपर्छ र त्यो व्यक्तिलाई मात्रै यहाँ दाउरा दिइनेछ।